रमा मिश्र। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र सामुदायिक सचेतनामा दखल राख्ने Mishra Wildlife Conservation and Research एन्डेभोरकी संस्थापक र मलाहा बिरालोमा PhD गरेकी वन्यजन्तुविद हुन्। वन्यजन्तु संरक्षण र लैङ्गिक समानतामा समर्पणको सङ्घर्ष। विद्यावारिधिका लागि मलाहा बिरालोमा अनुसन्धान गर्दा एकपटक चितवन राष्ट्रिय निकुञ्जको सुकीभार पुगेकी थिएँ। त्यो घाँसे फाँट र तालसहित विविध वन्यजन्तु प्रचुर भएको क्षेत्र हो। गैँडा अत्यधिक पाइने ठाउँ। राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC का एकजना प्राविधिक गणेश राणा र मैले सुकीभारकै एउटा पोखरी छेउ क्यामेरा ट्र्यापिङ राख्ने गरेका थियौँ। त्यहाँबाट हामी पुरानो टाइगर टप्स होटलको नजिकै रियु खोला निस्किनु पर्ने थियो। घाँसे मैदान र मान्छेभन्दा 2-3 गुणा अग्लो झ्याक्सी भित्रभित्रै हिँड्नु परेको थियो। खोला पुग्न 1.5-2 किलोमिटर जति बाँकी थियो होला। मान्छेको बाटो नभएपछि जनावरको गोरेटो हिँड्नु पर्यो। म नयाँ विद्यार्थी, गणेश पनि नयाँ प्राविधिक हुनुहुँदो रहेछ। एउटा क्यामेरा अघिल्लो साता राखिसकेका थियौँ। त्यो क्यामेराले के के खिच्यो हेर्नु थियो। क्यामेराको ब्याट्री र सिम कार्ड झिकेर नयाँ राख्नुपर्ने थियो। त्यो ठाउँमा बाघका पाइला थिए। घाँस पन्छाउँदै पल्टाउँदै हिँडेका थियौँ। हिँड्दा हिँड्दै नजिकै झाडीबाट क्याट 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 आवाज आयो। अग्लो घाँसमा 50 मिटर पर पनि देखिँदैन थियो। त्यतिखेर म अगाडि थिएँ, गणेश पछाडि। मभन्दा उहाँ विज्ञ। साउती मारे, भाइ के हो यो? बाघले हड्डी चपाएको, उहाँले भन्नुभयो। पत्याए। सुनेकी थिएँ बाघले देख्यो भने उपाय छैन। दायाँ बायाँ हेरेँ। अलि पर दुईवटा ठुला रुख थिए। ती रुखमा बाघका नङ्ग्राले कोतरेका दोब अघिल्लो पटक क्यामेरा राख्दा देखेका थियौँ। बाघले कोतरेको रुख त्यहीँ छ। बाघले हड्डी चपाएको कटकट आवाज आइरहेको छ। अग्लो न अग्लो झाडीले केही देखिँदैन, तर कहाँ पुग्यो कहाँ? डराउँदा डराउँदै सोचेँ, कहाँ गएर कसरी बस्ने त? हाँगा पनि नभएको, चढ्नै नसकिने ती दुवै रुख अति मोटा थिए। ओहो, ल सिद्धिएँ, ज्यान जोगाउने विकल्प छैन कि क्या हो भन्ने भयो। खाइरहेको जीवलाई जिस्क्याउन हुन्न भन्ने ज्ञान पनि छ, त्यसैले शान्त बस्यौँ। जतापट्टि लागे पनि त्यही आवाज आउँछ। कता जाने? क्यामेरा जाँच्न आएको, त्यो काम नगरी कसरी फर्किने? आफ्नो समूहलाई डराएर त्यत्तिकै फर्क्यौँ हामी त भन्नु। हामी केही समय जमेको पानी जस्तो त्यहीँ ठिङ्ग उभिएको उभियै भयौँ। एकछिनपछि भुर्र गर्यो, मयुर पो रहेछ। त्यसपछि धेरै राहत महसुस भयो। बीचबाट गैँडा फुट्टै। त्यसै दिन सुकीभारबाट त्यहाँको ताल हुँदै बाहिर निस्कन लागेका थियौँ। धरधर धरधर गर्दै निकै चर्को आवाज आयो। त्यति बेला गणेश अगाडि र म पछाडि थिएँ। हाम्रो बीचमा करिब 1-1.5 मिटरको दूरी थियो। त्यो आवाज नजिकै आइसक्यो। के को आवाज हो हामीले छुट्याउन सकेनौँ। गौरी गाई जुधेको हो म्याम, गणेशले भन्नुभयो। त्यो पनि पत्याएँ। आवाज नजिक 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 आएको छ। एकदमै नजिक आएपछि बल्ल गैँडा रहेछ भन्ने थाहा भयो। घाँसे मैदानमा त्यस्तो आवाज सुनिसकेपछि रुख भए त चढिन्थ्यो थिएन। सुरक्षित स्थल खोज्ने समय पनि छैन। हिँड्न खोजे आएर ठोकिएला। जनावरले पनि केही व्यवधान छ भन्ने महसुस गर्छन् कि भनी हामी शान्त बस्यौँ। हामी दुईजनाको बीचमा गैँडा छिर्ने ठाउँ मात्रै थियो। धरधर गर्दै दौडिएको एउटा गैँडा हाम्रो बीचैबाट स्वात्त पस्यो। अर्कोले लखेट्दै जाँदा दोस्रो पनि पस्यो। काल नआए मरिन्न भन्ने हो कि जस्तो लाग्यो। अलि अगाडि पुगेपछि सुकीभार तालमा हामीले 7-8वटा गैँडा एकै ठाउँमा देख्यौँ। बाघको ओडारमा ओछ्यान। एकपटक हामी देवी ताल गएका थियौँ। त्यो चुरे पहाडको फेदीमा छ। त्यो बेला अर्कै प्राविधिक थिए। देवी तालमा एउटा क्यामेरा झिक्ने र अर्को हेरेर जानुपर्ने थियो। त्यो दिन मलाई पखाला लागेको थियो, तर मैले त्यो भनिनँ। सुनाएँ, मलाई फिल्ड नजा भन्छन् भन्ने सोचेँ। 200-300 मिटर जति हिलो दलदल थियो। त्यसमा हिँड्न अलि गाह्रो भयो। मैले जीवनजल बनाएर लगेकी थिएँ। बेला बेला घुटुक घुटुक पार्दै पनि थिएँ। शक्ति सकिएछ क्यारे, गाह्रो भयो, सँगै भएका भाइले भने। मलाई एकदमै गाह्रो भयो। म एकछिन यहाँ सुत्छु। वरिपरि बाघका पाइला छन्। बाघको ओडार रहेछ त्यो। त्यहीँ सुत्ने रहेछ। म त्यहीँ सुतेछु। ती भाइले नआत्तिनु म्याम, म छँदैछु नि, तपाईँलाई गाह्रो भयो भने म बोकेर पनि लान्छु भन्दै हौसला दिनुभयो। यहाँ बसिरहे कुनै पनि बेला बाघ आउन सक्छ भन्ने डर लाग्यो। हिलोमा गाडिँदै गाडिँदै गाडीसम्म पुग्यौँ। त्यसपछि मलाई महसुस भयो मैले अरूलाई पनि जोखिममा राख्ने काम गरेछु। पछि ती भाइले जिस्क्याउनु भयो, म तपाईँलाई कहाँ बोक्थेँ त नि, छाडेर आउँथेँ, त्यति बेला पो भनेको। त्यहाँ सुत्दा मलाई डर नलागेको होइन, तर लाग्दा लाग्दै पनि ज्यानले नसकेपछि के लाग्दो रहेछ र। हात्ती र भालुसित जम्का भेट। मलाहा बिरालोकै अध्ययनमा जाँदा एक दिन हामी 250 मिटर लामो ट्रान्जेक्टमा क्यामेरा राख्दै थियौँ। रुखमाथि बाँदरहरूले एकदमै हल्ला गरिरहेका थिए। रुखको तल चित्तल थिए। त्यसलाई पुरै व्यवस्था गरेर 10 मिनट जति काम गऱ्यौँ। काम सकिँदासम्म ती कराएको कराई गरे। हेरौँ न त के रहेछ भन्ने भयो। हिँडेर अलि पर पुग्यौँ। दुईवटा भालु जुधिरहेका रहेछन्। हामीले चाहिँ चित्तल देखेर बाँदर कराएका हुन् भन्ने सोचेका थियौँ। भालु देखेपछि त हामी भागिहाल्यौँ। एकपटक मेरो ब्यागमा 8वटा क्यामेरा थिए। मसँग गएका साथी चाहिँ रित्तै थिए। ध्रुवे हात्तीले अलि उडन्द मचाएको बेला थियो।
जङ्गल गाइडले ध्रुवे हात्ती यो क्षेत्रभित्र छ भनी खबर गरेका थिए। वरिपरि नै छ भन्ने भएपछि त्यो दिन बीचमै काम छाडेका थियौँ। ध्रुवे नजिकै छ भन्नासाथ यसरी दौड्यो कि 500 मिटरपछि एउटा मचानमा आइपुग्यो। मचानमा चढ्यो, राहत भयो भन्दै आनन्द मानेका थियौँ। ध्रुवे हात्तीले त मचानको एक छेउतिरबाट हामीलाई नै हेरिरहेको रहेछ। जङ्गल घुम्न आएका पर्यटक र गाइडको टोली दौडेर अन्तै पुगिसकेछ। हात्ती एकचोटि अरेस लागे पनि ढलिहाल्छ कि जस्तो अवस्थामा मचान थियो। यहाँ पनि सुरक्षित छैनौँ भन्ने लाग्यो। मचानबाट झरेर त्यो समूहलाई भेट्टायौँ। पालभित्र गर्भवती। म धेरै पटक जङ्गल गएँ, गाउँमा थुप्रै पटक कार्यक्रम लिएर गएँ। काम गर्ने क्रममा कहिल्यै म गर्भवती छु, बच्चा सानो छ भनेर रोकिनँ। मेरा बच्चा मसँगै टेन्टमा सुतेका छन्। एकपटक फिल्डबाट फर्किएपछि एक साता एउटा तालिममा बसेकी थिएँ। त्यसको 2 दिनपछि 7 महिना पुग्दा बाबु जन्मियो। 6 महिना पुगेका बेला एकपटक फिल्डमै रहँदा एकदमै गाह्रो भयो। म कोशी तपु वन्यजन्तु आरक्षकको कार्यालय नै कुसाहा गाउँको होमस्टेमा बस्थेँ। अस्पताल कहाँ छ भनेर सोद्धा इन्द्रौवा भने। एकदमै गाह्रो हुँदा एक दिन आराम गरेपछि म गर्भवती छु भन्ने भोलिपल्टै बिर्सिने गर्थेँ। तिमी अघि भर्याङमा दौडेकी थियौ, किन दौडेकी? श्रीमानले सम्झाइरहनुहुन्थ्यो। ए हो, दौडेकी थिए र मैले भन्थेँ। अगाडि ठ्याक्कै केही पऱ्यो भने सम्झिने, नत्र म गर्भवती छु भन्ने नै बिर्सिन्थेँ। रुखमा क्यामेरा बाँधेर म फिल्डबाट फर्किएकी थिएँ। कुसाहाको होमस्टेमा जान 200-300 मिटर हिँड्नु पर्थ्यो। फर्किँदा एकदमै पेट दुख्यो। पहिलो बच्चा जन्माइसकेकाले त्यस्तो बेलाको पीडा थाहा भइसकेको थियो। पेटमा बच्चा भएकाले त्यति हिँड्न पनि एकदमै लामो जस्तो भयो। बच्चा खस्छ कि भन्ने त्रासले खुट्टा जोडेर बल्ल तल्ल पाइला अगाडि बढाउँदै थिएँ। त्यो बाटो हिँड्दा म बस्ने नजिकैको घरमा 3-4 जना अर्बैसे पुरुष बिहान बेलुका गफ गर्दै चिया खाइरहेको देख्थेँ। तर महिला चाहिँ कहिल्यै देखिनँ। सोच्थेँ पुरुष मात्रैको त घर हुन्न होला, महिला पनि पक्कै हुँदा हुन्। नभन्दै त्यो घरमा एकजना बुढी आमा हुनुहुँदो रहेछ। म त्यसरी हिँड्दै गरेको उहाँले देख्नुभएछ। उहाँहरूको समुदायमा महिलालाई घर बाहिर निस्किनै दिइँदैन, गर्भवतीलाई त झनै दिइँदैन। उनीहरूले देख्दा हामी आफ्ना छोरी चेलीलाई घरमै राख्छौँ, बाहिर हिँड्न दिँदै काम गर्न पर्दैन भन्ने होला। मेरो दृष्टिमा कस्तो थुनिएका, पुरुष मात्रै बाहिर छन्, महिला भित्र भन्ने भयो। मलाई त्यो हाँस उठ्दो अनौठो पनि लाग्यो। ती बुढी आमैले कसैलाई सुनाउनु भएछ, हेर यस्तो बेला पनि यसरी हिँड्या छ, कस्तो दुःख हो। मलाई शारीरिक रूपमा एकदमै गाह्रो भएकाले बच्चा खस्छ कि जस्तो भएको थियो। अप्ठ्यारै पर्छ जस्तो भएपछि अस्पताल कति टाढा छ सोधेँ। आराम गरेपछि भोलिपल्टबाटै घट्दै घट्दै गयो, के अस्पताल जानु? कहिलेकाहीँ म सोच्थेँ मान्छेलाई आराम चाहिन्छ, होसियार हुनुपर्छ, केही काम पछि गरे पनि हुन्छ। मान्छे भएकाले त्यसरी सोच्छौँ, तर जनावरलाई त्यो सम्भव हुँदैन। मानौ बगिनी गर्भवती छे, उसले म आराम गरेर बस्छु, 2-3 सातापछि शिकार गर्छु भनेर सम्भव हुन्न। शिकारहरू कसैले गरिदिँदैन, खानै पर्छ। बच्चा जन्मनु अघि पनि शिकारमा जानै पर्छ। भर्खरै जन्मिएका साना बच्चा छाडेर पनि शिकार गर्नै पर्छ। शिकार गरेको केही क्षणमै बच्चा जन्माउँछे। आमा भन्ने कति सुरक्षात्मक हुने रहेछन् भन्ने आफू गर्भवती भएपछि बुझेँ। हिंसक जनावरबाट कसरी बच्ने, बच्चा भएको जनावर नजिक पुग्यो भने ज्यान कसरी जोगाउनुपर्छ आदिबारे गाइड र प्राविधिकलाई तालिममा सिकाउने गर्थ्यौँ। बच्चा भएको माउ नजिक नजानु, बच्चाको सुरक्षार्थ माउ आक्रामक र बढी हमलाकारी हुन सक्छन् हामी भन्थ्यौँ। आफूसित बच्चा हुँदा नहुँदा, गर्भवती हुँदा र काखमा बच्चा हुँदाको भिन्नता अनुभव भयो। म 10 वर्ष सौरा बसेँ। हामी बिहान बेलुका वन छेउतिर हिँड्न जान्थ्यौँ। चित्तल देखे पनि आहा लाग्थ्यो, तर गर्भवती भएका बेला चाहिँ चित्तल भाग्ने बेला दौडिँदै आएर धकेल्यो भने बच्चा खेर जान्छ कि, बच्चा साथमा छ भने कुनै मांसाहारी जीव आउँछ कि, गैँडा नै आउने हो कि, त्यो बेला भाग्न सकिँदैन, भाग्दा पनि अर्को दुर्घटना हुन्छ कि भन्ने मनमा खेल्ने रहेछ। एक्लै दुक्लै रहँदा भन्दा बच्चा लिएर बढी सुरक्षात्मक भइने रहेछ। जनावरमा पनि किन गर्भिणीलाई जिस्क्याउन दखल पार्न हुँदैन, किन बच्चा भएकोसित बस्नुपर्छ भन्ने मैले पनि महसुस गरेँ। जेसुकै पढ, डिग्री गर। बच्चा हुँदा सबैको उदाहरणीय बुवा आमा नै हुन्। म 8 वर्ष जति हुँदा एकपटक आमाले छिमेकीसित कुरा गर्दा निकै गर्वका साथ भन्नुभएको सुने, मेरो मामा ससुराको छोरा त लेक्चरर हुनुहुन्छ फलानु क्याम्पसमा। त्यसले मलाई चस्स छोयो। त्यो बेला आमा निरक्षर हुनुहुन्थ्यो। बाल कौतूहल नभयो। उहाँहरू छुट्टिएपछि मैले सोधेँ, मम्मी लेक्चरर भनेको के हो? क्याम्पसमा पढाउने। उहाँले कृषि क्याम्पसमा पढाउनुहुन्थ्यो। त्यति बेला लेक्चरर हुनु यो संसारको सबैभन्दा ठुलो रहेछ भन्ने बुझेँ। त्यसपछि सोधेँ, के गर्नुपर्छ लेक्चरर हुन? डिग्री गर्नुपर्छ। प्रवीणता, स्नातक, स्नातकोत्तर सबै एक एकवटा डिग्री हुन् भन्ने न उहाँलाई ज्ञान थियो न त मलाई। 11-12 हुँदै बिए पढेर फेरि एमए पढ्नेलाई डिग्री भन्छन् भन्ने उहाँको बुझाइ थियो। मैले पनि त्यही बुझेँ। म पनि लेक्चरर बन्छु, त्यो बन्न म पनि डिग्री पढ्छु भन्ने भयो। त्यति बेला बच्चाहरूलाई खास गरी सहरतिर के बन्ने भनेर सोद्धा डाक्टर, इन्जिनियर भन्थे। मेरो उद्देश्य चाहिँ डिग्री पढ्छु, लेक्चरर बन्छु भन्ने थियो। बाल्यकालको धेरै समय आमासितै बित्यो। 9-10 पढ्ने बेला बुवा घर आउनुभएको थियो। कुराकानीका क्रममा बुवाले साइन्स पढ्यो भने जता पनि जान मिल्छ भन्नुभयो। त्योभन्दा बढी अभिमुखीकरण दिने हाम्रो घरमा कोही थिएन। मेरो मनमा जेसुकै पढ तर डिग्री गर, मलाई लेक्चरर बन्नु छ भन्ने थियो। संयोगवश मैले 12 कक्षापछि एक वर्ष एउटा स्कुलमा प्राथमिक तहसम्म पढाएँ।
त्यति बेला म किशोरी नै थिएँ। पढाउन थालेपछि आफ्नै कमाई सुरु भयो। त्यसले आर्थिक रूपमा स्वतन्त्रताको अर्थ बुझाउने रहेछ। उमेरमा सानी भए पनि मभन्दा धेरै पाका अभिभावकले मलाई देखेपछि नमस्कार मिस भन्थे। पहिले मलाई यस्तो सम्मान कसैले दिएको थिएन। मभन्दा ठुलो मान्छेले नमस्कार गरेर सम्मान दिँदैछन्। यो त ठुलो गजबको पेसा रहेछ भन्ने पर्यो। अध्यापनमा नसा लागे जस्तो भयो। त्यसपछि चितवनको वीरेन्द्र बहुमुखी क्याम्पसमा स्नातक पढ्न गएँ। मैले बीएससी पढ्दा विद्यार्थी सङ्ख्या 200 जति थिए होलान्। दोस्रो वर्ष घटेर 50-60 जना भए। तेस्रो वर्षमा केमिस्ट्री, रसायनशास्त्र र जुलोजी प्राणीशास्त्रमा विभाजन हुँदा 30 जना मात्रै रहे। यता पढ्न छाडेर तीमध्ये धेरै विदेश गए। सामुदायिक सचेतना, मानव जीवजन्तु द्वन्द्व न्यूनीकरण आदि विषयमा मैले विभिन्न ठाउँमा कार्यक्रम गरेँ। हरेक ठाउँमा मलाई देख्दा ओहो, महिला पनि कार्यक्रम लिएर आउनुभएको छ, पहिले महिला आउँदैनथे, महिला पनि सक्षम हुने रहेछन् भनिन्छ। चितवनको माडीमा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण कार्यक्रममा जाँदा पनि महिलाले नै त्यसो भने। तर कतिपय ठाउँ ठाउँमा अझै पनि महिला घुम्टोभित्रै हुन्छन्। प्रश्नावली सर्वे गर्दा वा कुनै सामुदायिक कार्यक्रममा जाँदा नै किन नहोस्, फोटो खिचाउन दिदी, बहिनी, भाउजू केही भनिन्छ। उनीहरू लजाउँछन्, पुरुषहरू घर बाहिर हुन्छन्। पहाडिया समुदायमा महिला पनि पुरुषसँगै निस्कन्छन्, तर मधेसी समुदाय फरक छ। बारा, पर्सा, रौतहट, सुनसरी, मोरङ, सप्तरी आदि क्षेत्रतिर विशेष गरी महिला घुम्टोभित्र हुन्छन्। कोही मानिस आउँदा व्यवहार पुरुषले गर्छन्, महिला बाहिर निस्किँदैनन्। त्यहाँ त पुरुषले कार्यक्रम गर्दा महिला नजिकै आउँदैनन्। महिलाका अगाडि आउन पुरुष पनि अप्ठ्यारो मान्छन्। तर अहिलेको पुस्ता एकदम दुविधामा छ। टिकटक, फेसबुक र फेसन देखेको छ। तराई क्षेत्रमा 7-8 कक्षा पढ्न थालेका किशोरीमा परिवारले दबाब दिन थालेको छ, अनुशासनमा राख्न थालिसकेका छन्। तर समाजमा उनीहरूले अरू कुराको मूल्याङ्कन अवलोकन गरिसकेका हुन्छन्। घरमा भने आमा घुम्टोभित्र रहेको हेर्छन्, बाबु दाईको निर्णय चल्छ, उस्तै परे भाइको पनि निर्णय चल्छ, आमा भाउजूहरूको चल्दैन। वरिपरि छिमेकमा हेऱ्यो, आमा भाउजूहरूको निर्णय केही चल्दैन। जता पनि केटा नै हाबी भएको देखेका हुन्छन्। महिला बाहिर निस्किएर कुरा गर्न, नेतृत्वमा पुगेर निर्णय गर्न सक्छन् भन्ने उनीहरूले कल्पना गरेकै हुँदैनन्। जहाँ केटी मान्छेको कुरा केटाले सुन्दैन त्यो समुदायमा बाउ, आमा, काका, काकीसहित समुदायका मानिसको अगाडि महिला बोल्नु र तिनले सुन्नुले फरक महत्त्व राख्छ। त्यहाँका बालिकाले केटी मान्छे पनि त कार्यक्रममा बोल्न मिल्छ नि, ऊ पनि नेपाली हो, केटी मान्छे नै हो, ऊ पनि आमा हो भन्ने बुझ्छन्। म दुई जिउकी हुँदा पेट बाँधेर पनि कार्यक्रम गर्न गएकी छु। उनीहरूले मेरो घरमा चाहिँ किन बोल्न नमिल्ने, निर्णय नचल्ने किन, अरू महिला बाहिर निस्कन हुने, हामी चाहिँ नहुने, केटीले पनि मिल्दो रहेछ त, यी हाम्रै अगाडि आएर बोलेकी छन् भनेर रोल मोडलका रूपमा देख्छन्, अर्को दृष्टिकोणबाट बुझ्न पाउँछन्। त्यसैले महिलाले त्यस्तो ठाउँमा कार्यक्रमको नेतृत्व गर्दा समाजमा सकारात्मक सन्देश फैलाउँछ। झलझली सम्धि गाउँ। सामुदायिक स्तरमा बारा, पर्सा र रौतहटमा मानव हात्ती सहअस्तित्व सम्बन्धी जनचेतना कार्यक्रम गर्दै थिएँ। दसैँ अगाडि कोशीमा मलाहा बिरालाको काम गरेकी थिएँ। तिहारपछि पनि त्यहीँ जानु थियो। दसैँ तिहारबीच बाराको कोलबी लगायत क्षेत्रमा उक्त कार्यक्रम सञ्चालन गर्न गएँ। म गर्भवती थिएँ। जिल्लामा भित्रपट्टिका सडक एकदमै उफ्रिने, कच्ची, उबडखाबड नै हुन्छन्। बोलेरो भाडामा लिएकी थिएँ। पेट हल्लिँदा दुख्ने नै भयो। मौसम चिसो चिसो थियो। पछ्यौराले पेट बाँधे। कार्यक्रममा पुगेपछि खोल्ने गर्थे। त्यहाँ एकजना स्थानीय सुवंश चौधरी हुनुहुन्थ्यो, पूर्व वनको कर्मचारी। उहाँ अवकाश प्राप्त भएर गाउँतिरै बस्नुभएको थियो। गाउँका मान्छे भेटेपछि धेरैलाई सम्धि सम्धि भन्नुहुन्थ्यो। मैले हजुरको कति धेरै सम्धि हुन् भन्थेँ। त्यहाँ त एउटा गाउँले अर्को गाउँलाई छोरी चेली बिहे गरेर दिए पनि सम्धि गाउँ हुने रहेछ। त्यस्तो गाउँमा सहज सहयोग मिल्ने रहेछ। त्यो बेला मलाई सुवंशले खुब सहयोग गर्नुभयो। गाउँले दीक्षित गर्ने चुनौती। एक दिन राष्ट्रिय प्रकृति संरक्षण कोषले एउटा टिमलाई परामर्शदाता दिएको रहेछ। हात्ती र मानव बीचको द्वन्द्व, हात्तीबाट हुने मानवीय क्षति कसरी कम गर्ने भन्ने प्रोजेक्टका लागि चितवनकै माडीमा काम गर्नु पर्यो। त्यो बेला डाक्टर कमल गैरे र एनटिएनसीका तर्फबाट मेरा श्रीमान बाबुराम पनि जाँदै हुनुहुँदो रहेछ। मैले त्यो अवसर लिन चाहेँ, किनभने मलाई माडी उपत्यका घुम्न मन थियो। डाक्टर कमल गैरेको टोलीले एउटा कार्यक्रम चलाउँछ, त्यसबाट सिकेर पछि अर्को टोलीले चलाउँछ भन्ने थियो। डाक्टर गैरे विशेषज्ञका रूपमा जानुभएको थियो। म घुम्न त्यो कक्षामा म पनि सहभागी भएँ। उहाँले 4 घन्टा कक्षा लिनुभयो। गाविस भवनमा स्थानीय एउटा सत्रमा कुरा सुन्न बसेका थिए। दोहोरो छलफल हुने खालको सत्रमा डाक्सापले एउटा पाठ त्यहाँ दिनुभयो। मेरो अवलोकनमा मैले के देखेँ भने म कोहीसित बोल्दैछु भने मेरो र त्यो व्यक्तिबीच आँखाको सम्पर्क हुनुपर्छ, किनभने कुनै बेला म एउटा शिक्षक पनि हुँ। डाक्टर गैरेले कक्षा नै लामो लिइदिनु भयो। महिला धेरै सहभागी हुनुहुन्थ्यो। महिलाका घरका काम निकै जगडिएका हुन्छन्। त्यसले गर्दा पनि उहाँहरू 4 घन्टा भुल्न सक्नु भएन। त्यो 4 घन्टामा सहभागी आउने जाने भइरह्यो। शिक्षकका रूपमा मलाई त्यो मन परेन। जाने आउने समय पनि लाग्यो। बिस्तारै मानिस घर फर्कने बेला पनि भयो। भोलिपल्ट अर्को ठाउँमा कार्यक्रम गर्न डाक्टर साहब त्यो टोलीसँगै बस्नुभयो। म त घुम्न गएकी पाहुना परेँ। फर्किने बेला डाक्टर साहब गाडीमा हुनु हुँदैन थियो। मैले आफ्नो श्रीमानसित भने, कार्यक्रम त चाहिने खालको चित्त बुझ्दो रहेछ, मानिस आउने जाने गरेको गरे चाहिँ मन परेन।
म यो कार्यक्रम 1.5 घन्टामा खत्रै चलाइदिन्छु। मान्छेले 1.5 घन्टा दिन पनि सक्छन्, आफूले पनि दिन सकिन्छ। त्यो 4 घन्टामा त कसैले आधी, कसैले छेउ, कसैले टुप्पो, कसैले बीचको, कसैले पुच्छर सुन्यो, के भयो त? हामी फर्केको एक सातापछि त्यो सत्र व्यवस्था गर्ने संस्थाबाट मेरो श्रीमानलाई फोन आयो, यो कार्यक्रम चलाउने मान्छे भएन, तपाईँ आउनु पर्यो, नआए कोही प्रतिनिधि पठाइदिनु पर्यो सर। त्यो मैले सुने, के भएछ सोधेँ र श्रीमानले भएको के हो बताउनु भयो। फोन काटिसकेपछि सोध्नुभयो, तिमी जान्छौ त? कहिलेलाई? तत्कालै। ल, एक साता पछाडि भए म जान्छु, जवाफ दिएँ। एक साता जति तयारी गरेँ। दुश्मन बनेर संरक्षण पाठ। म त भर्खरकी युवती थिएँ। त्यहाँ अलि पाका पुरुषले कार्यक्रम सञ्चालन गरिरहेका थिए। महिलाले पहिले यस्तो कार्यक्रम सञ्चालन गरेका थिएन। म अलि बढी सचेत नै थिएँ। कार्यक्रम आयोजक संस्थाबाट टाँडी बजारसम्म मोटरसाइकलमा लिन आउनुभयो। ठ्याक्कै दसैँ अगाडि भेल आएका बेला 3-4 जनाले मोटरसाइकल धकेली धकेली भेल तरेर गयो। कार्यक्रम गर्ने ठाउँ टिनले छाएको एउटा पौवा जस्तो रहेछ। कसैले कुखुराको खोर बनाउँदा बनाउँदै अलिकति खाली ठाउँ छाडे जस्तो। एउटा सत्रमा 30 जनालाई तालिम दिनुपर्ने रहेछ। त्यहाँ 150 भन्दा बढी उपस्थित थिए। कार्यक्रम सुरु गरे। राहतको कुरा आयो। सचिव र स्थानीय एकजनाबीच एकदमै चर्काचर्की पर्यो। व्यक्तिगत स्तरमा भनाभन भयो। दुईजना बोलुन्जेल म चुप लागेर बसेकी थिएँ। त्यहाँ दुवै पक्षका आएर बिथोलिने स्थिति सिर्जना हुनु अगाडि नै मैले सबैलाई शान्त पारेँ। त्यो ठाउँमा म 1.5 घन्टा बोलेँ। सबैले मजासित सुने। विषयगत बाहेक चुइक्क केही बोल्दै बोलेन। कार्यक्रम सकिएपछि एक महिलाले, बहिनी सधैँ आउनु है, कस्तो राम्रो भयो, सधैँ छोरा मान्छे आउँथे, अहिले तपाईँ आएर राम्रो गर्नुभयो भने। त्यसपछि अर्को गाउँमा कार्यक्रम गर्न गयौँ। हात्तीले आफन्त मारेको छ, घर भत्काएको छ, गाउँलेकै भए पनि उठीबास लगाएको छ, खेतीपात अन्न नाश गरिदिएको ठाउँमा उभिएर हात्ती बचाउनुपर्छ भन्छौँ हामी। गाउँलेका लागि यो कुरो राम्रो होइन। उनीहरूका लागि त हामी दुश्मन बनेर गइरहेका छौँ। त्यो एकदमै चुनौतीपूर्ण हो। कार्यक्रमको उद्देश्यबारे बताउँदै गर्दा एकजना ए डलर पचाउन आएको रहेछ भनेर उठिहाले। मैले ठ्याक्कै रोकेर भने, तपाईँहरूमध्ये कसैलाई कार्यक्रम सुन्दा बेफाइदा छ, जान मन छ भने जानुस्। तर कोही पनि गएनन्। मजाले सुने। पछि मैले उनको मुख नहेरी भद्र तरिकाले बताएँ, हात्तीको समस्या यहाँ कार्यक्रम नहुँदा पनि थियो, आज कार्यक्रम भइरहँदा पनि छ। यहाँ आएर अलिकति ज्ञान बढ्छ भने के हुन्छ? अलिकति अन्तर्क्रिया छलफल पनि भयो। कार्यक्रम आयोजकले म्याडम पनि कस्तो रिसाउनु हुँदो रहेछ है भन्नुभयो। नरिसाएको भए ती मान्छे उठेर जान्थे, अर्का 2-4 जना जान्थे। त्यस्तै म्यासेज नै हामी डलर पचाउन आएको भन्ने दिन्थ्यो। त्यो म्यासेज त हामीलाई दिनु थिएन। व्यवस्थापनमा महिला अब्बल। मेरा दुईवटा बच्चा भएपछि एउटालाई आमा कहाँ छाड्ने, अर्कोलाई फिल्डमा लैजाने गर्थेँ। दुध छुटाएपछि दुवै बच्चा आमाले हेरिदिनुहुन्थ्यो। म एक महिना विदेश दुर्गम कतै जाँदैछु भने पनि सबै चाँजो पाँजो मैले नै मिलाएर जान्छु। त्यो भनेको व्यवस्थापन कौशलता हो। त्यो हरेक महिलासित हुन्छ, किनकि महिलाले जतिखेर जतिपल्ट पनि बहुकार्य गरिरहेका हुन्छन्। त्यति गर्दा गर्दै पनि बच्चालाई केही भयो भने म जिम्मा लिन सक्दिनँ भन्छन् पुरुष। हाम्रो बच्चा हेरिँदैन मेरी आमालाई कर थिएन। बच्चा त म र मेरा पतिका हुन्। जङ्गल गइसकेपछि बाघले यो केटी रहेछ, यो केटा, यसलाई खाँदिन त भन्दैन, तर महिला पुरुष दुवैलाई लाग्छ डर। महिला पुरुष दुवैलाई लाग्छ। हाम्रो लालन पोषण हुर्काई केटाले बाहिर गर्ने, केटी धेरै बाहिर निस्किने होइन भन्ने अभिप्रायले हुन्छ। केटाले सामना गर्नै नपर्ने विषय केटीले जहिल्यै गर्नुपर्छ। जागिर खाने सिलसिलामा अन्तर्वार्तामा पनि प्रश्न सोध्नेले मेरो छोरी मेरो बुहारी भएको भए जङ्गल खोला नाला खतरा झेल्ने ठाउँ पठाउँथेँ, अह पठाउँदिनथेँ। केटी मान्छेले त यो गर्ने होइन नि भन्ने तरिकाले सोधिन्छ। त्यसैले छनौट प्रक्रियामै केटीहरू कम पर्छन्। इच्छा त थियो तर अप्ठ्यारो भएकाले अलिकति सुविधाजनक क्षेत्रमा जाउँ न त भन्ने महिलालाई हुन्छ। त्यसैले अन्यत्र मोडिने क्षेत्र बदल्ने अवस्था महिलालाई धेरै आउँछ। पछिल्लो समय वाइल्ड लाइफमा जोडिएर स्नातकोत्तर थेसिस गर्ने महिला पनि धेरै छन्। 6-7 महिनाको अनुसन्धान गर्छन्। त्यसपछि यस्तै अप्ठ्यारा बाधा आइलाग्छ कि त आजको भोलिलाई होइन, मैले 5-7 वर्षपछिका लागि सोध्छु, म पर्खेर पनि गर्न सक्छु भन्ने सङ्कल्प हुनु पर्यो। म पढाउन गएको भए उतै रमाउँथेँ, अनुसन्धानमा पछाडि पर्थेँ। मैले अध्यापन त एक दशकपछि पनि गर्न सक्छु नि, काम सिक्छु अहिले भन्ने मेरो समर्पण हो। त्यही स्तरको धैर्य सङ्कल्प सबैमा नहुन सक्छ। म एक दशकभन्दा बढी यस क्षेत्रमा लागेँ। सुरुमा महिला धेरै नै आउँछन्, एक तहको अनुसन्धान गर्छन्, पछि अन्यत्रै जान्छन्। त्यसले गर्दा पहिले पनि आएका थिए, टिकेनन्, गए। यो पनि त्यस्तै होला भन्ने बुझाइ पुरुषमा भएको हुनसक्छ। एउटा बच्चा जन्मिएपछि अर्को बच्चा जन्मिने बेला मेरा केही वरिष्ठले व्यङ्ग्य गर्थे, यो कतिौँ हो? त्यति बेला मलाई रिस उठ्थ्यो। तपाईँको त श्रीमानले गरिदिनुहुन्छ भन्दा प्रशंसा गरेको हो कि खसालेको हो, कसरी बुझ्ने? समकालीन मेरा केटा साथीभन्दा अलि पाका पुरुषहरूले भने महिलालाई बढी सहयोग गरेको देखेकी छु। माथिल्लो तहका पुरुषले चाहिँ सुरुवाती तहमा रहेका महिलालाई सहयोग गरेको पाउँछु। आफ्नै घरमा छोरी बुहारी भए पनि सायद धेरै सिक्छन्। नसोचेका समस्यासित जुधेको देख्दा पनि अनुभव र परिपक्वता आउँछ होला। घरमा महिलाको अभिभावकत्व लिएपछि सायद जिम्मेवारी र बुझाइ बदलिन्छ होला। व्यावहारिक रूपले संरक्षकत्वको भावना पनि विकास भएर हुन सक्छ। त्यसैले पाका पुरुषहरू अलि बढी सहयोगी भएकी पाएको छु।
समकालीन र आफ्नै स्तरकाले प्रतिस्पर्धी भावना राख्छन्। अलिकति ईर्ष्या पनि हुने हो कि? आफ्नो स्तरको बीचमा अलि असुरक्षित महसुस हुन्छ कि? पड्काउने चेतावनी। विश्व वन्यजन्तु कोषको 30औं वार्षिक समारोहमा मेरा श्रीमान आफ्नो कार्यालयलाई आएको निम्तो लिएर जानुभयो। म अर्कै माध्यमले आएको निम्तोमा गएँ। एकजना सेवानिवृत्त संरक्षण अधिकृतले सोध्नुभयो, पीएचडी कहाँ पुग्यो बहिनी? फिल्ड सिद्ध्याए, अब लेख्न बाँकी छ, मैले भने। उहाँले भन्नुभयो, बाबुरामजी भइहाल्नुहुन्छ नि तपाईँलाई त। आफै अघि सर्ने इमान्दारीपूर्वक काम गर्ने मान्छेहरू धेरै सहन सक्दैनन् जस्तो लाग्छ। एक दिन अगाडि एउटा टेबलमा त्यस्तै कुरा भएको थियो। धेरैजना हुनुहुन्थ्यो। एकजना दाईसित पिएचडीकै कुरा गर्दा मलाई स्नातकोत्तरका बेला धेरै गाह्रो भएको थियो, अहिले बरु धेरै गाह्रो भएको छैन भने। थाहा छ, थाहा छ, किन गाह्रो भएको छैन बाबुराम बाबुराम, उहाँले भन्नुभयो। म भन्न खोज्दै थिएँ, सिक्दै जाँदा 10 वर्ष अघि र 10 वर्षपछि त केही न केही भिन्नता परिपक्वता आउँछ, ज्ञान हासिल हुन्छ, त्यसले फरक पार्छ। श्रीमानले गर्दा गाह्रो नभएको भन्न खोजेको भए स्नातकोत्तरमा किन गाह्रो भयो भन्थे होला र। मेरो भनाइ सक्न पनि नपाउँदै श्रीमानतिर औँल्याउनु भयो। मलाई अति रिस उठ्यो। दायाँ बायाँ सबै मैले आदर गर्ने पात्र हुनुहुन्थ्यो। उहाँले त्यसअघि पनि कार्यक्रममा भेट हुँदा 2-3 पटक भनिसक्नु भएको थियो। नियन्त्रण बाहिर गएँ म। उहाँ र म आम्ने सामने थियौँ। अरूले नसुनुन् भनेर मैले उहाँका आँखा मात्रै हेरेर भने, मिल्ने भए तपाईँलाई अहिले गालामा पड्काउँथे। उहाँको अनुहार रातो रातो हेर्न लायकको भयो। त्यो अरूले थाहा पाएनन्। म उहाँलाई अरूका अगाडि अनादर गर्न चाहन्नथेँ। उहाँले मलाई पटक पटक हेप्न र अनादर गर्न हुँदैन थियो। कतिपय अवस्थामा आज मिठो लागेको कुरा भोलि नमिठो लाग्न सक्छ। म कुन तहमा छु, कसरी लिन सक्छु भन्नेले फरक पार्न सक्छ। आज नमिठो लागे पनि सहन्छु, भोलि पनि सहौँला। सधैँ नसहन सक्छु। महिलाहरू कहिलेकाहीँ बढी आक्रामक पनि हुन्छन्। त्यो तात्कालिक प्रतिक्रिया मात्रै होइन, उनीहरूमा सञ्चित उकुस मुकुस बाहिर निस्किएको हो। हामी चितवन बसेको 7 वर्ष भइसकेको थियो। दम्पति नै डेरामा बस्थ्यौँ। श्रीमान कार्यालय प्रमुख भएपछि प्रकृति संरक्षण कोषले आवास सुविधा दिन्थ्यो। हामी त्यहीँ सर्यौँ। त्यहाँ कोषको एकजना अधिकृतले मलाई पटक पटक होच्याउनुहुन्थ्यो। खुलेर होच्याउनुहुन्थेन, तर बुझ्थेँ समुदायमा झगडा मिलाएकी मान्छे हुँ। मसित को कसरी प्रस्तुत भइरहेको छ भन्ने त बुझ्छु। यस्तो म एकजना महिलालाई मात्र पर्ने होइन। यस्तो मानसिकता बोकेका पुरुषले अरू महिलालाई पनि त्यस्तै व्यवहार गर्छन्। यस्तो परिस्थिति र व्यवहार मलाई मात्रै नभएर सबै महिलालाई पर्छ। सबै पुरुषले उस्तै सोच्छन् भन्ने पनि होइन। कोही पुरुषहरू साथ समर्थन दिने, आदरपूर्वक काम गरेको पनि भेटेकी छु। जस्तो म गर्भवती भएका बेला गर्भको बच्चा समय नपुग्दै जन्मिन्छ र समस्या हुन्छ कि खेर जान्छ कि भनेर म होसियार हुन्थेँ। त्यो बच्चा मेरो र श्रीमानको मात्रै नभएर हामीसित जोडिएका आफन्तहरूको पनि हो। व्यक्तित्व बनाउन लागेकाले मसित अर्को पनि सपना जोडिएको छ। धेरै तहमा सम्झौता गरेकी छु। त्यसलाई लापरवाही, आत्मविश्वास वा जे भनौँ, म आफ्नो तरिकाले आफ्नो निर्णयमा चल्छु, तर सबैलाई त्यस्तो हुँदैन। अनावश्यक संरक्षणकर्ता। कतिपय महिलामा श्रीमान पनि अनावश्यक रूपले संरक्षणकर्ता भइदिन्छन्। हाम्रो नेपाली सोच बिहे गर्नु भनेको बच्चा जन्माउनुभन्दा माथि पुगेको छैन, साथी बनेका हुन्। दुवैजनाको इच्छा मिले भइहाल्यो नि भन्ने छैन। श्रीमान श्रीमतीको इच्छा होस् नहोस्, सासू ससुरा, घरपति माइतीपतिको चित्त बुझाउने बच्चा जन्माउनु पर्ने हुन्छ। नेपाली समाज कस्तो छ हाम्रै हेरौँ। म कसैकोमा जागिर खान गएको भए यति सफल हुँदिनथेँ। मेरो एउटा बच्चा त हुन्थ्यो होला, अर्को त योजना बनाउनै सक्दिनथेँ। मैले अर्को जागिर नखाएकैले स्वतन्त्र भएर काम गरेकी छु, आफ्नो दैनिकी व्यवस्थापन गरेकी छु। म एकदमै रुखो मान्छे हुँ। मलाई परिस्थितिले रुखो बनाएको। सादा 15 दिनसम्म म केटीसित काम गर्दिनँ, मन पर्दैन भनेर प्रताडित गर्दा पनि के गर्ने भन्ने निर्णय गर्न नसकेकी महिला हुँ। तिनै व्यवहारले मलाई खरो र रुखो बनाएको। एकजना वार्डनले मलाई टेबल ठोकेरै भन्नुभयो, तपाईँले पनि बाबुराम भएर पो पिएचडी गर्नुभएको त, बाबुराम नभएको भए पिएचडी गर्नुहुन्थ्यो? मैले पनि टेबल ठोकेर जवाफ दिएँ, बाबुरामलाई पहिले पिएचडी गर्न मैले नै पठाएकी हुँ। पहिले तपाईँ पिएचडी गर्नु बुढो, म दुईवटा बच्चा पाउँछु, त्यसपछि म पिएचडी गर्न जान्छु भनेकाले नै श्रीमानले पहिले पिएचडी गर्नुभएको हो। घर एकजनाले बन्दैन, दुईजनाले गर्दा बन्छ नि। त्यसैले वाइल्ड लाइफमा काम गर्न महिलाले रुचि त राख्छन्, तर कतिजनासित जुझ्नु। पहिलो सङ्घर्ष घरभित्रैबाट सुरु हुन्छ। मेरो श्रीमानलाई बच्चाका कारण अफिस जाँदिनँ भन्न एक दिन पनि परेको छैन। तर महिला पनि आबद्ध हुँदा त्यो घर कसरी व्यवस्थापन गर्ने यो बडो चुनौतीपूर्ण हुन्छ। समुदायको सम्मानमा बिरालो। विश्वमा पाइने 40 प्रजातिका बिरालामध्ये नेपालमा 13 प्रजाति छन्। मलाह बिरालो त्यो मध्ये एक हो। बाघ सबैभन्दा ठुलो हो। मलाह बिरालो घर बिरालोभन्दा आकारमा तेब्बर हुन्छ। सामान्यतः 10-15 किलोको, औसतमा पोथी भए 8-9 किलो र भाले 12-13 किलोको हुन्छ। पानी छेउछाउ सिमसार क्षेत्रमा पाइन्छ, तर पानी मात्रै भएर हुँदैन, किनकि यो जलचर पनि त होइन। मलाह बिरालोले माछा, भ्यागुता, सर्प लगायत धेरै प्राणी खान्छ। माछालाई प्रमुख आहारा बनाउने भएकाले यसलाई फिसिङ क्याट भनिएको हो। यो अरूभन्दा स्वभावमा पनि एकदमै फरक हुन्छ। पानीको डिलमा ढुकेर बस्छ, मजासित पानीमा पौडिन्छ, माछा पाएपछि पन्जाले झिकेर तान्ने गर्छ। यसलाई स्कुप हन्टर पनि भनिन्छ।
अर्को तरिका माछालाई सीमाङ्कन गर्छ, निशाना लगाएर हाम फाल्छ। कहिलेकाहीँ मन्द गतिमा बहेको थोरै पानी छ भने माछालाई एकछिन खेदेर अत्याएर पनि समाउने गर्छ। मलाह मानवको एक जाति पनि हो। मलाह जातिको सम्मानका लागि यो बिरालोको नाम मलाह राखिएको हुनुपर्छ। मलाह समुदायमा प्राय पतिले बिहानै वा राति माछा मार्ने गर्छन्। कुन बेला माछा गर्भिणी हुन्छ, कुन याम कुन बेला गर्मी र जाडो हुन्छ, कुन माछा कुन बेला मार्न हुन्छ, कुन बेला हुँदैन, कुन आकारको लिने, कुन आकारकोलाई फेरि खोलामै छोडिदिने, कुन जातिको माछा पऱ्यो भने छाडिदिने भन्ने ज्ञान पनि उनीहरूलाई हुन्छ। अहिले आधुनिक माछा मार्ने तरिकाले धेरै बदलियो। जस्तो जाल र धरा पनि प्रयोग गर्ने जस्ता माछा जुन बेला पनि मार्ने गरिन्छ। मलाह जाति भने माछा मार्नमा एकदमै नैतिकवान हुन्छन्, आचरणमा बस्छन्। मलाह जातिमा पुरुषले माछा मारेर पत्नीलाई दिन्छन्, महिलाले त्यो माछा स्थानीय बजारमा बेच्छन्, त्यसबाट आएको पैसाले घर खर्च चलाउँछन्। माछामै निर्भर हुने रहेछ जीवनचक्र। त्यो विधिको आदर गर्नाले मलाह जाति भएका हुन्। कोशी टप्पुको नजिकै कुसाहामा मलाह बस्ती छ। ती नेपालका विभिन्न क्षेत्रमा छन्। उनीहरू जाति र पेसा दुवैले मलाह हुन्। पेसागत हिसाबले बोटे, माझी, मुसहर पनि मलाह नै हुन्। तराईमा माछा पोखरी छन्। किसानलाई लाग्न सक्छ माछा खाइदिन्छ, यो हाम्रो शत्रु हो, तर यसले माछा मात्रै खाँदैन, बरु किसानको सहयोगी नै हो। यो धेरै मिश्रित खानेकुरा खाने प्राणी हो। मान्छेले जस्तै पाएसम्म आहारा बदली बदली खान्छ। खेतीमा मुसा चरा सबै खान्छ। जीव प्रवृत्ति प्रणालीलाई नै सन्तुलनमा राख्छ। किसानलाई नोक्सान पुर्याउने जीवको सङ्ख्या नियन्त्रणमा भूमिका खेल्छ। यो बिरालो प्रजाति सोलिटरी, एक्लै विचरण गर्ने, एकान्त रुचाउने खालको हो। बिराला प्रजातिमा बाउले हेरचाह गरेको देखिँदैन। कहिले नगर्ने भन्ने पनि हुन्न। एकाध उदाहरण छन्। मलाह बिरालोकै प्रसङ्गमा भारतमा एउटा लङ्गडो पोथीलाई भालेले उसका बच्चा हुर्काउन सहयोग गरेको भेटियो। त्यो अपवाद होला। पछिल्लो समय कोशी टप्पुमा मैले 11वटा मलाह बिरालोलाई GPS satellite collar पेटी लगाएँ। त्यसबीचमा एउटा पोथीले बच्चा जन्माएर हिँड्यो। एक वर्षभरि नै क्यामेरा राख्यौँ। कहीँ पनि बाउसित बच्चा देखिँदैन, आमासितै देखिन्छ। हरेक स्तनधारी जनावरले दुध चुसाउने हुनाले ती आमासितै जोडिने भए। शिशु हेरचाह र मातृ हेरचाहको फरक फरक अवस्था हुने भयो। हात्तीको प्रसङ्गमा सबैभन्दा बुढी हात्ती नै नेता हुन्छ, उसैको नेतृत्व चल्छ। अलि मत्ता भाले हात्ती भने बथानबाट छुट्टिएर भाग्छन्। पोथी हात्ती त्यसरी समूहबाट अलग्गिएर जाने गर्दैनन्, आमा हजुरआमाकै बथानमा बस्छन्। कोषकै एउटा कार्यक्रम मार्फत हामीले फेरि कोशी टप्पुमा क्यामेरा राखेर मलाह बिरालोबारे सन् 2016 र 2017मा अध्ययन गऱ्यौँ। त्यसमा मैले अनुसन्धानकर्ताको काम गरेँ। त्यो नेपालमा व्यवस्थित तरिकाले मलाह बिरालो सर्वे भएको अर्को कार्यक्रम थियो। मलाह बिरालोको अध्ययन गर्दा क्यामेरा ट्र्यापमा परेका फोटा हेरियो। तिनको पाइलाबाट मात्र प्रजाति यकिन गर्न गाह्रो हुन्छ, किनभने फिसिङ क्याट जस्तै अरू बिराला पनि हुन्छन्, जस्तो लेपर्ड क्याट, यसलाई नेपालीमा चरीबाघ भनिन्छ। जङ्गल क्याट र ढाडे बिरालो पनि हुन्छ। यिनीहरूको वासस्थान साझेदार गर्ने हुनाले झुक्किन सकिन्छ। चितुवाकै बच्चाको पाइलासित पनि झुक्किन सकिन्छ। पाइलाका आधारमा यही हो भनेर अध्ययन गर्न अलि गाह्रो पर्छ। क्यामेरा ट्र्यापमा परेको फोटोबाट भने ठ्याक्कै थाहा हुन्छ। प्रकृतिको काख, बसाइसराईको चक्कर। मैले सन् 2013मा त्रिभुवन विश्वविद्यालयबाट प्राणीशास्त्र विज्ञानमा स्नातकोत्तर गरेँ। त्यसपछि सन् 2025मा बेल्जियमको एन्ट्रुप विश्वविद्यालयबाट मलाह बिरालो फिसिङ क्याटमा PhD गरेँ। सन् 2012मा थेसिस गर्ने बेला यही विषय रोजेकी थिएँ। त्यसैको निरन्तरता हो PhD। नेपालमा मलाह बिरालोमा मिहिन अध्ययनको सुरुवात त्यही हो। त्यसपछि केही अध्ययन भएपछि व्यवस्थित रहनेछ। मैले अध्ययनमा यो विषय रोजेकै बेला स्याटेलाइट कलर, भू उपग्रहबाट अवलोकन गर्न बिरालोको घाँटीमा GPS भएको चिपसहितको यन्त्र जडान गरिदिने पद्धति, स्याटेलाइट कलर गर्छु भन्ने सपना थियो। त्यो बेला चितवन राष्ट्रिय निकुञ्जमा बिरालोलाई क्यामेरा ट्र्यापिङ प्रयोगले 3 महिना अध्ययन गरेर सामान्य थेसिस त गरेँ। त्यहाँ मलाह बिरालोको सङ्ख्या र वासस्थान कस्तो छ भन्ने अध्ययन थियो। त्यो अध्ययन आफैलाई अलि फिक्का लाग्यो। PhD गर्न एकदमै दत्तचित्त हुनुपर्ने, समर्पण र धैर्य पनि धेरै चाहिने रहेछ। बेल्जियमको एन्ट्रुप विश्वविद्यालयमा म 2021देखि विद्यार्थी भएँ, तर कोभिडले एक वर्ष रोकिदियो। त्यसैबीच जनावरलाई स्याटेलाइट कलर लगाउने, अनुगमन गर्ने तथा कार्यक्षेत्रबाट तथ्याङ्क सङ्कलनका अन्य काम, फिल्ड वर्क सबै सकेँ। सुरु गरेको करिब 4 वर्षमा PhD सकेँ। म तनहुँको रूपाकोटमा जन्मेकी हुँ। गाउँमा कोदो नै कोदो हुन्थ्यो। मेरा बुवाले कोदोबारी मासेर सुन्तला लगाउनुपर्छ भन्दै गाउँलाई नै सुन्तलाबारी बनाउनु भयो। म पनि सुन्तलाको बोटमुनि नै जन्मेकाले 5 वर्षसम्मको बसाइ गाउँमै भयो। त्यसपछि पढाइका लागि आफ्नो परिवार छाडेर काकाको परिवारसित बस्न मलाई काठमाडौँ पठाउनु भयो। काठमाडौँमै नर्सरी पढेँ। मेरो एकजना भाइ र एकजना दाई हुनुहुन्छ। तिनैजनाको भविष्यका लागि सँगै राखेर पढाउनुपर्छ भन्ने पारिवारिक सोचले हामी बसाइ सरेर लमजुङको सुन्दर बजार गयौँ। सुन्दर बजारमा कृषि क्याम्पस पनि छ। त्यहाँ हाम्रो परिवार 3 वर्ष बस्यो। बजारको अलि तल नाउदी खोला थियो। हामी 7-8 वर्षको उमेरमा पौडी खेल्न जान्थ्यौँ। प्रकृतिसित नजिक हुन्थ्यो, रमाइलो लाग्थ्यो। साथीहरूसँगै दाउरा खोजेर ल्याउने गर्थ्यौँ। आमाको गाली पनि खान्थ्यौँ। त्यो पहाडमा हावाहुरी निकै चल्थ्यो। थुर चलेका बेला मसिना हाँगाबिँगा खस्थे। बच्चाको रहर न हो, घरको आवश्यकता भन्दा त्यो टिप्न रहर लाग्थ्यो। मलाई प्रकृतिमा डुलिरहन घुमिरहन रमाइलो लाग्थ्यो। त्यति बेलै जङ्गल बीचतिर गएर ढुङ्गा ठुम्कामा बस्थेँ। 2-4 घन्टा नै हराइदिन्थेँ। सुन्दर बजार छाडेर हाम्रो परिवार 2052 सालमा चितवनको मङ्गलपुर बसाइ सर्यो। त्यसपछि स्नातकसम्मको अध्ययन मैले चितवनमै गरेँ। बुबा जागिरको सिलसिलामा प्राय बाहिरै हुनुहुन्थ्यो, त्यसैले आमासित बढी नजिक भएँ। मलाई यहाँसम्म ल्याउन आमाको ठुलो त्याग र भूमिका छ। घोकन्ते विद्या औसत ज्ञान। मलाई हाम्रो अध्ययनको पद्धति मन पर्दैन। मैले साना कक्षालाई पढाएँ। अरूले आफूलाई पढाएको र आफूले अरूलाई पढाउँदाको अनुभव फरक हुने रहेछ। आफूले फरक तरिकाले पढाउन सकिने भयो। कसैले यी दुई वाक्य घोकेर सुनाऊ त भन्यो भने म नसक्ने विद्यार्थी थिएँ। घोक्न एकदमै गाह्रो लाग्थ्यो। अहिले अलिकति फरक भएको छ। हाम्रो बेलामा घोक्ने र पढ्ने चलन बढी नै थियो। पहिले नै सार्वजनिक भइसकेको पाठ्यक्रम घोकेर मात्र प्रस्तुत गर्नुले के अर्थ राख्छ? त्यसको भाव आत्मसात र मनन नगर्ने हो भने। वीरेन्द्र क्याम्पस भरतपुरबाट मेरो घर मङ्गलपुर करिब 5-6 किलोमिटरको दूरीमा छ। साइकलमा आते जाते गर्थेँ। बिहानै उठेर पढ्न जान गाह्रो लाग्थ्यो। हुस्सुले अँध्यारो बनाउँथ्यो। बाटो उस्तै नराम्रो। त्यसैले गर्दा बिहानको पहिलो रसायनशास्त्रको कक्षा सधैँ सुत्थ्यो। 2 कक्षा जति बायोलोजी पढेपछि बीचमा प्र्याक्टिकल हुन्थ्यो। सरर पढ्यो, घोक्यो, घोकेको लेख्न सके पूर्णाङ्क आउँछ, लेख्न नसके आउँदैन। यो खालको पढाइले केही फरक पारेन। नयाँ पनि केही भएन। दोहोऱ्याएर नपढेसम्म घोकेको जस्तो नहुने। दोहोऱ्याएर पढ्न मलाई एकदमै गाह्रो लाग्ने। म त एकदमै औसत विद्यार्थीमा पढेँ। त्यसबेला कतिपय केटाले पढाइसँगै जागिर गर्थे, कोही स्कुल पढाउन जान्थे, धेरै केटीहरू टेलिसिरियलका कुरा गर्थे। त्यस्तो गफ गरेर समय फाल्दा अलि उत्पादक भएन भन्ने लाग्थ्यो। यो समयले यो पढाइले भएन, अन्य केही गर्नु पर्यो भन्ने भइरहेकै बेला घर नजिक मङ्गलपुर बजारकै उषा बोर्डिङ स्कुलमा शिक्षक पद रिक्त रहेको थाहा पाएँ। त्यहाँ आवेदन दिएँ। 30-40 जनामा म छानिएँ। 13-14 महिना विज्ञान पढाएँ। सुकिसकेको स्कुललाई घर दैलो कार्यक्रम गरेर अलि माथि उठाएका थियौँ। शिक्षकका रूपमा त्यहाँ केही विशेष भूमिका र जिम्मेवारी धेरै थिए। तीमध्ये मलाई एउटा मन परेको कोही विद्यार्थी स्कुल आउन नखोजे उसलाई परामर्श गर्नुपर्ने हुन्थ्यो। सरकारी माध्यमिक विद्यालयबाट हाम्रो बोर्डिङ स्कुलमा भर्ना भएको एकजना विद्यार्थी स्कुल आउन मानेन। उसलाई स्कुल आउने प्रेरणाका लागि मेरो आफ्नै अनुभव काम लाग्यो। म लमजुङमा निजी बोर्डिङ स्कुलमा भर्ना भए पनि पुरै नेपाली माध्यममा पढेकी थिएँ। सयपत्री स्कुलमा दार्जिलिङतिरबाट आएका 3-4 जनाले पढाउँथे। तगडा छ भनी मलाई युकेजीबाट एकैचोटि दोस्रो कक्षामा लगेका थिए। घरमा पसल थियो। हिसाब गडबड गर्दिनँ भनेर आमाले मलाई पसलमा राख्नुहुन्थ्यो। त्यो बेला खेल्ने दौडिनेमा पनि ध्यान हुन्थ्यो। घरमा पढाउने सिकाउने कोही थिएन। 2 कक्षामा पढाएको पनि दाईका किताब मिल्ने भएकाले रहेछ। दाई 3 कक्षामा पढ्नुहुन्थ्यो। त्यसपछि मेरो पढाइ अलिक खस्कियो, तैपनि जेनतेन पास हुँदै थिएँ। 3 वर्षपछि त्यहाँबाट भरतपुरको सनराइज बोर्डिङमा पढ्दा 5 विषयमा अनुतीर्ण भएकी थिएँ। अहिले यो तितो अनुभव सुनाउँदा मलाई नरमाइलो लाग्छ। त्यो बेला बाल मनोविज्ञान कसैले बुझ्दैनथे। आफूले बुझ्ने उमेर नै थिएन। मानसिक रूपमै म सिक्न सक्ने अवस्थामा थिइनँ। एकदम राम्रो विद्यार्थी कहिले कि म फेल हुने अवस्थामा पुगेकी थिएँ। हामी मङ्गलपुरदेखि भरतपुरको सनराइज स्कुलसम्म स्कुल बसमा जान्थ्यौँ। बसले विद्यार्थी चढाउँदै झार्दै गर्दा घर पुग्न 1-1.5 घन्टा लगाउँथ्यो। बसमा यात्रा गर्दा मेरो टाउको दुख्थ्यो। पढ्न र सिक्न मानसिक तथा शारीरिक हिसाबले तयार भएकै हुँदिनथेँ। फर्केर आउँदा पनि मोसन सिकनेस, गाडीको गतिबाट उत्पन्न हुने कठिनाई रोग हुन्थ्यो। म पाको हुन्थेँ र आफूले भनेको चल्दो हो त आफ्ना अभिभावकलाई घर नजिकको स्कुलमा पढाउनु भन्थेँ। मानिसलाई व्यक्तिगत आत्मप्रेरणा र सामूहिक प्रेरणा दुवै चाहिन्छ। त्यस्तो बेला झन् चाहिने रहेछ। तर त्यो कसले बुझ्ने, कसले बुझाउने? सनराइजमा पुरै अङ्ग्रेजी माध्यममा पढाइ हुन्थ्यो। म नेपाली माध्यममा पढेर आएको विद्यार्थीले सबै अङ्ग्रेजी माध्यममा कसरी बुझ्ने? यो विद्यार्थीले बुझेको छ कि छैन भन्ने शिक्षकलाई कुनै मतलब हुँदैन थियो। जानेन भन्दै हात थाप्न लगाएर कुटिदिए पुग्थ्यो। ममा एक खालको निराशा उब्जिन्थ्यो। पढाइमा प्रेरणा र दह्रो आत्मविश्वास थिएन। अलिकति अप्ठ्यारो लाग्ने उमेर पनि भइसकेको थियो। सायद यी सबै कठिनाइले होला। शिक्षिका भएपछि म हरेक बच्चाको मनोविज्ञान बुझ्न सक्थेँ, किनकि त्यस अवस्थामा आइपुग्दा सर्वोत्कृष्ट कक्षामा उत्कृष्ट, सामान्य र सबैभन्दा कमजोरलाई कस्तो व्यवहार गर्छन् भन्ने भोगिसकेकी थिएँ। मेरो समस्या क्षमतामा भन्दा भाषामा थियो। शिक्षकले त्यो बुझेन, घरकालाई हामीले पैसा बुझाएका छौँ, बोर्डिङ स्कुल पठाएका छौँ भन्ने हुन्थ्यो। मेरा बुवा सँगै हुनुहुन्न थियो। आमा निरक्ष, बच्चाको मनोविज्ञान कसले बुझ्नु? लाज ढाक्न विद्यार्थी पास। शिक्षिका भएपछि म हरेक विद्यार्थीको अनुहार पढ्थेँ, निहाल्थेँ। मलाई लाग्थ्यो यो विद्यार्थीलाई यस्तो परामर्श चाहिएको छ, गाली गरेर पिटेर हुँदैन, माया गर्नुपर्छ। उसको कमजोरी कहाँ हो, के समस्या छ बुझेर आज एक भोलि दुई गर्दै सुधार्न, पदोन्नति गर्न सकिन्छ। सरकारी स्कुलबाट आएको विद्यार्थी बोर्डिङमा नआएपछि त्यहाँका सहप्रधानाध्यापकले विद्यार्थीको घर पठाउनु भयो। म गएँ, आमा छोरा बस्ने रहेछन्। म त्यो बेला 20 वर्षकी थिएँ। कोठामा गएर बच्चासित 2 घन्टा कुरा गरेँ। स्कुल छाडेको विद्यार्थी फर्केर आयो, पढ्यो। त्यो बेला मलाई एकदमै आत्मसन्तुष्टि मिल्यो। त्यो बच्चाले अन्तिम परीक्षा राम्रोसित पास गर्यो। मैले 3वटा बोर्डिङमा पढाएकी छु। त्यहाँ फेल गर्ने चलन अहिले छैन। त्यति बेला थियो। विद्यार्थी फेल हुनु शिक्षक फेल हुनु हो, उनलाई पास गर्नुपर्छ। उसको हैसियत बढाएर, सिकाएर, राम्रो बनाएर पास गराउने होइन कि आफूलाई लाज हुन्छ भनेर ऊ पास हुनुपर्छ भन्नेमा केन्द्रित हुन्छ। मैले त्यो गरिनँ। मलाई त्यो महसुस किन हुन्थ्यो भने म हरेक तहको विद्यार्थी भएर आएकी थिएँ। आफूसितको आत्मसन्तुष्टि कस्तो हुन्छ भन्ने अनुभव गरेकी छु। त्यसैले त्यस्ता विद्यार्थीलाई हिजो आज भोलि सुधार गर्दै लगेकी हुन्थेँ।
मैले त्यहाँ 14 महिना मात्रै पढाएँ। मलाई एकचोटि सर्वोत्कृष्ट शिक्षक पुरस्कार पनि दिनुभयो। म लायक भएरै होला, किनकि बच्चैबाट शिक्षक बन्ने सपना थियो। कक्षामा विद्यार्थी सबै उत्कृष्ट, सबै झुर पनि हुँदैन। ती सबैको भावना बुझ्ने भएर म उत्तम शिक्षक भएको हो जस्तो पनि लाग्छ। मेरो भूमिका परामर्शदाता, कापी जाँच्ने लगायत अरू पनि थिए। त्यसैले ढुक्कले खाना खान पनि नभ्याएर उठी उठी खान्थे। एक दिन म फर्किँदै गर्दा स्कुटर चलाउँदै एकजना महिलाले मलाई पार गरिन्। त्यो देख्दा मलाई लाग्यो, ओहो, मेरो पनि स्कुटर भइदिए म छिटो पुग्थेँ, बसेर खान भ्याउँथेँ। त्यसको 2 महिनापछि मैले ऋण लिएर स्कुटर किनेँ। त्यो ऋण आफैले कमाएर तिरेँ। अध्यापनमा रमाउँदा रमाउँदै पनि मैले मङ्गलपुरको बोर्डिङ स्कुल छाड्नुपर्ने भयो। त्यति बेलासम्म मेरो सपना क्याम्पस पढाउने थियो। त्यसका लागि एमएससी पढ्न काठमाडौँ जानु पर्यो। स्नातकोत्तर पढ्न आउँदा सुरुकै अभिमुखीकरणले मलाई झकझक्यायो। केन्द्रीय विभाग किर्तिपुरमा 17-18 जना गुरुले हामीलाई पढाए। त्यसमध्ये आधा जति प्राध्यापक थिए, आधाभन्दा बढी पिएचडी गरेका थिए। अभिमुखीकरण लिएपछि दुविधामा परेँ, ओहो, यो पिएचडी भन्ने पनि हुँदो रहेछ। मैले पढिरहेको सबैभन्दा माथिल्लो त होइन रहेछ, पिएचडी बाँकी रहेछ नि। त्यसपछि मैले आफूलाई पिएचडीमा देख्न थालेँ। चितवनमा पढ्दा म बायोलोजीको विद्यार्थी भएँ। बिएससीको तेस्रो वर्षमा मैले जुलोजी छानेपछि मेरो एनिमल साइन्स भइहाल्यो। वन्यजन्तुमा लाग्छु भनेर होइन, जेमा भए पनि डिग्री पढेर लेक्चरर बन्छु भन्ने उद्देश्यले। खुट्टा तान्ने खेल। मैले त्रिवीमा सन् 2011-12 पढेँ। सन् 2012मा थेसिस लेख्ने अनुसन्धानका लागि फिल्ड वर्क थियो। त्यसैले धेरै कक्षा लिन पाइनँ। पहिलो वर्ष थियोरी र दोस्रो वर्ष प्र्याक्टिकल हुन्थ्यो। प्राध्यापक खड्ग बस्नेतले तथ्याङ्क पढाउनुहुन्थ्यो। एक दिन उहाँले बोर्डमा लेख्नुभयो, एउटा तालिम हुँदैछ चितवनमा, तिमीहरू कोही जान इच्छुक छौ भने मलाई यो इमेलमा लेख्नु। दसैँको बिदा हुने बेला थियो। बेलुका मैले इमेल लेखेँ। सातामा उहाँको एउटा कक्षा हुन्थ्यो। एक सातापछि आउनुभयो। रमा मिश्र भनेको को हो उहाँले सोध्नुभयो। उठेँ। नानी एकजनाको मात्रै इमेल आएको छ, अरू कसैको आएको छैन उहाँले भन्नुभयो। कक्षामा हामी 60 जनामध्ये 20 जना केटी, अरू केटा थिए। उहाँ धेरै अन्तर्क्रिया गर्नु हुँदैन थियो। त्यसपछि एकजना केटीको नियुक्ति भयो। एकजना केटा को जाने, नाम दिनुपर्छ, निकुञ्जको इजाजत लिनुपर्छ, नाम देऊ भनेर जानुभयो। जीवनमा पहिलो पटक कसैले मेरो खुट्टा तानेको नराम्रो अनुभव त्यहाँबाट भयो। कक्षाको एकजना साथी राजनीति पनि गर्नुहुन्थ्यो। म जाँदा के बेफाइदा, नजाँदा के फाइदा हुन्थ्यो त्यो मैले अहिलेसम्म बुझेको छैन। सबैलाई तिमी जाने, को को जाने भन्दै उठाएर म जान्छु भन्ने एउटा समूह नै खडा गरिदिनु भयो। सर इमेल नलेखेका हुन्, तर जान चाहने त अरू पनि छन् भन्दै सबैलाई उचालेर सर कहाँ लैजानुभयो। सरले म उसलाई लान्छु, अरूलाई लान्न भन्न पनि सक्नु भएन। ल त्यसो भए स्नातकमा भएको बढी प्रतिशत भएको उही जाने भन्नुभयो। त्यसो गर्दा मेरोभन्दा थोरै डेसिमलले अर्को एकजना केटीको बढी रहेछ। तिमीले जान खोजे होइन, रमा जान चाहेकी हो, छाडिदेऊ न त रमालाई भन्दा पनि उसले छाड्न मानिन, किनकि अर्कोले नछोड नछोड भनिरहेको थियो। त्यो व्यक्तिसित मेरो कुनै व्यक्तिगत रिसिभी थिएन। त्यो समूहमा एकजना केटीको नाम आयो भन्ने अहङ्कारबाट सुरु भयो। एकजना केटा चाहियो भनेपछि एकजना केटा को जाने भनी सोधेको भए हुने। केटीहरू समेटेर राजनीति गर्नु पर्दैन थियो। त्यति बेला म जान पाइनँ। काम गर्दै जाँदा त्यत्तिकै शत्रु कमाइने रहेछ जस्तो लाग्यो। खल्लो महसुस भयो। दुई चारजना नकारात्मक सोच्ने मान्छे भएनन् भने त प्रगति गर्न नसकिने पो रहेछ भनी मैले आजकल सकारात्मक रूपले लिन थालेकी छु। नत्र त मसँग सुनाउन लायक जे कथा अहिले बनेको छ त्यो पनि हुँदैन थियो। धैर्यले ल्याउँछ अवसर। पहिलो वर्षको परीक्षा सकिएर दोस्रो वर्षको पढाइ सुरु हुन लागेको थियो। अर्को वर्ष मलाई सरको फोन आयो। भन्नुभयो, रमा पोहोर जस्तै चितवन जाने कार्यक्रम यो वर्ष पनि आउँदैछ, तिमी जाने हो? नजाने कुरै थिएन। अघिल्लो वर्ष सरलाई नराम्रो लागेको रहेछ भन्ने पछि थाहा भयो, किनभने 4-5 वर्ष पहिलो वर्षका विद्यार्थी लानुभयो। मलाई लैजानको लागि नियम बदल्नु भएछ कि जस्तो पनि लाग्यो। धैर्यले अवसरलाई पछ्याउँदो रहेछ जस्तो लाग्यो। उहाँले भन्नुभयो, ल रमा, केटीका तर्फबाट तिमी भयो, एकजना केटाको नाम देऊ। अघिल्लो वर्ष जान चाहेको एकजना केटाको नाम दिए। हाम्रै ब्याजबाट दोस्रो वर्ष म गएँ। वन्यजन्तु क्षेत्र अझ रमाइलो लागेको त्यही तालिम नै मेरो व्यक्तित्वको मोड बन्यो। हामीलाई राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC को चौराहा स्थित आवासमा राखिएको थियो। त्यो फिल्ड बेस र सैद्धान्तिक दुवै कक्षा हुने तालिम थियो। अध्ययन गर्न विभिन्न ठाउँमा निश्चित ग्रिड बनाइएको हुन्थ्यो। स्वचालित क्यामेरा राखेर उक्त क्षेत्रमा चरा लगायत सबै वन्यजन्तु हेरिन्थ्यो। खाल्डो खनेर छेपारा, माउसुली तथा किरा निस्कन नसक्ने पिटफल ट्र्याप धराप राखिँदो रहेछ। फरक फरक जीवजन्तुको अध्ययन कसरी गर्ने भन्ने तरिका र अक्किल फिल्डमै गएर सिकाइन्थ्यो। दिनको 17-18 किलोमिटर हिँडेर फर्कियो। नुहाई धुवाई गरेपछि शरीर पुरै चङ्गा जस्तो, भर्खर बिहान भए जस्तो लाग्थ्यो। शारीरिक दुःख भए पनि मैले रमाएर बिताएँ। स्नातकोत्तर पढ्न जाँदा कति न जानिसके मान्छे हुँ भन्ने थियो। एक वर्ष सैद्धान्तिक विषय पढेर स्नातकोत्तरको थेसिस गरेकै भरमा म पढाउन जाने त? पढाउन जाँदा मैले अझै सिक्नु छ भन्ने मलाई त्यहाँबाट महसुस भयो। त्यो तालिममा अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयबाट 14 जना र नेपालका विद्यार्थी 6 जना थिए। चितवनमा वाइल्ड लाइफसित सम्बन्धित भएकाले अरू प्राविधिक हुनुहुन्थ्यो। मेरो प्राध्यापकले ल रमा जाने भयो, प्रपोजल लेख, थेसिस त्यसैमा गर्नुपर्छ भन्नुभयो। प्रपोजल कस्तो हुन्छ पनि थाहा थिएन। सरलाई हस् त भन्नै पर्यो। चितवनमा फिल्ड जाने जो मेरै कक्षाको केटा साथी हुनुहुन्थ्यो, उहाँले न कार्यक्रमबारे कुनै फाइल साझेदारी गर्नुभयो न अरू केही जानकारी दिनुभयो। मैले तत्कालै प्रपोजल भन्ने के हो भनेर वरिष्ठ दाईहरू हेम कटुवाल र सज्जन थापालाई सोधेँ। त्यसपछि मैले पहिलो पटक ओट स्मुथ कोटेड अटरमा प्रस्ताव बनाएर सरलाई दिएँ। पाइलै पछि उत्पीडन। अर्को साथी र म सँगै गयौँ। हामीलाई ओहो यसमा थेसिस गर्नुपर्नेछ, सचेत भएर राम्रोसित काम सिक्नुपर्नेछ, तथ्याङ्क राम्रोसित सङ्कलन गर्नुपर्नेछ भन्ने दबाब थियो। तर उहाँ हरेक पटक भन्नुहुन्छ, मलाई केटीसित काम गर्न मनै पर्दैन, केटी मान्छे खोलामा डुबी र हामीले समाएर तान्न थाल्यौँ भने उल्टो हामीलाई डुबाइदिन्छन्, कपाल समातेर तान्नुपर्छ। प्राध्यापकले पनि भन्नुभएको थियो दुईजनाले संयुक्त रूपमा गर्नु, तर मिलेर गर्नुपर्ने मान्छेले फिल्डमा हेपेर बोल्थे। फर्केपछि कता भाग्ने कता, भेटै नहुने, वातावरण नै अनुकूल भएन। म दुविधामा परेँ। मैले नटेरेको जस्तो भयो। सरले के सोच्नुभएको होला भन्ने मानसिक दबावमा परेँ। ओटमा अध्ययन गर्न कति खर्च लाग्ला भनेर बुझेँ। करिब 5 लाख रुपियाँ लाग्ने रहेछ। ओट देखिन्छ भन्ने पक्का पनि रहेनछ। ओटमै गरे पनि 5 लाखको स्रोत थिएन। यही क्षेत्रमा काम गरे अस्ट्रेलियन र मेरा प्राध्यापक पनि खुसी हुन्छन्। तर आफूसित काम गर्ने पुरुष पात्र केटीसित काम गर्न मनै लाग्दैन भने हिँडिरहेको छ, अनि सँगै कसरी गर्नु? त्यस्तो किन भइरहेको छ भन्ने मैले त्यो समयमा बुझिनँ। एनटिएनसीमा मलाह बिरालोको प्रोजेक्ट रहेछ। चितवन राष्ट्रिय निकुञ्जमा अनुसन्धान गर्नुपर्ने रहेछ। तपाईँ यसमा काम गर्नुहुन्छ त? कोषका संरक्षण अधिकृत बाबुराम लामिछानेले प्रस्ताव राख्नुभएको थियो। मेरो पहिलो प्राथमिकता ओट वा हाल काम गरिरहेको इकोलोजिकल रिसर्च थियो। त्यो नभए मलाह बिरालोमा गर्नु पर्यो भन्ने सोचेकी थिएँ। तर अघिल्ला दुवैमा विकल्प देखिनँ। मलाई चितवन फिल्डमा सँगै गएको साथीलाई त्यो 7 दिन झेल्न त गाह्रो भएको थियो भने कसरी त्यत्रो अध्ययन सँगै गर्ने? काठमाडौँ फर्किएपछि प्राध्यापकले ल प्रपोजल ल्याऊ भन्ने दबाब आइरहने भयो। एकदमै अप्ठ्यारोमा परेँ। डराई डराई खड्ग सरसित भेटको समय मागेँ। मैले सिफारिस गरेका विद्यार्थी साथीमध्ये एकजना सँगै हुनुहुन्थ्यो। त्यस्तो विषय प्राध्यापकसित भन्न हुने नहुने थाहै छैन। भन्न हुने भए कसरी भन्ने? कूटनीतिक तरिकाले प्रस्तुत हुन जानेकै छैन। नभनेर पनि भएन। मैले सरलाई यस्तो यस्तो भयो, साथीले यस्तो भन्नुभयो भनेर विस्तारमा सुनाएँ। सरले रमा तिमीले यस्तो भोगिरहेकी रहेछौ, पहिल्यै भन्नु पर्थ्यो, यो त उत्पीडन रहेछ भन्नुभयो। त्यति बेलासम्म मलाई थाहा थिएन। मैले त सरले जे भन्नुहुन्थ्यो सबै गरिरहेकी थिएँ। त्यो घटनापछि सरले खुसी भएर तिमीले मलाह बिरालोमा अनुसन्धान गर भन्नुभयो। एनटिएनसीमा कुरा मिलाएँ, मलाह बिरालोमै गर्ने निर्णय भयो। मलाई मलाह बिरालोको अध्ययनका लागि जङ्गलमा क्यामेरा ट्र्याप राख्दा 3 महिना लाग्यो। हामी जङ्गलभित्र टेन्ट लगाएर बस्यौँ। काम गर्दा दिनभरिको हिँडाइ र थकानले लत्रकै पर्थ्यौँ। कसरामा हाम्रो क्याम्प थियो। कसराबाट मङ्गलपुर टाढा छैन। हर्कमान दाईले बहिनी मोही खान मन लाग्यो भन्नुभयो। आमाले भैँसी पाल्नुहुन्थ्यो, दही मोही हुन्थ्यो। म हर्कमान दाईकै छोरा तीर्थ दाईसित गएँ। मेरा लागि त तीर्थ दाई, उहाँका लागि बहिनी। मोही लिन मोटरसाइकलमा गयौँ। छरछिमेकीले देखेछन्। छोरीलाई जङ्गलमा केटा मान्छेसित काम गर्न पठाएर ढुक्कले घर बस्ने कस्ता बाबुआमा तिमीहरू भन्नेहरू थिए। कतिपय व्यक्तिगत कुरालाई पेसागत रूपबाट अलग पार्न पनि सकिँदैन। प्रयास गरे पनि त्यो जोडिएर आउँछ। आफूले कसरी लिएको छ आफ्नो कुरा हो, अरूले कसरी सोध्छन् भन्ने जिम्मा कसरी लिनु र? आमाले त्यतिखेर सुनाउनु भएन, त्यो कुरा पछि सुनाउनु भयो। मलाई भनेको भए पनि मैले टेर्ने थिइनँ। मेरो आचरण, बानी, बुझाइ र क्रियाकलाप अन्य महिलाको जस्तै हुँदो हो त म यहाँसम्म आउने थिइनँ। म दाई र भाइ बिचकी मान्छे, उनीहरूसित कुस्ती खेलेर हुर्केँ। घरमा आमाले त छोरी भए र भन्दै कहिलेकाहीँ सुनाउनुहुन्थ्यो। त्यो सुन्नासाथ मलाई रिस उठिहाल्थ्यो। आफ्नो घरमा आफूले खाएको थाल आफै माझ्ने, आफ्नो ओछ्यान आफै सफा गर्ने चलन थियो। छोरी भएकाले यो गर्ने भन्ने संस्कार विकास भएन। आफ्नो काम आफै गर्ने भनेर दीक्षित भइयो। सुख सहेल थिएन। सानैदेखि धेरै कुरा भोगेँ। ग्रामीण र सहरिया जीवन दुवैको अनुभव भयो। दाजुभाइसित खेल्दै लड्दै हुर्केकाले केटासित डराउनुपर्छ भन्ने पनि भएन। अलिकति गहिरोमा हाम फाल्दा डुबिन्छ, उत्रिन्छ र सिकिन्छ भन्ने बुझाइ भयो। त्यसैले केटीले यो गर्नुहुन्न भन्ने विचार कहिल्यै आएन। जागेन विदेश मोह। सन् 2013मा राष्ट्रिय बाघ सर्वेक्षण भइरहेको थियो। त्यसै अन्तर्गत चितवन पर्सा क्षेत्रको तथ्याङ्क व्यवस्थापनमा मैले काम गरेकी थिएँ। त्यही काम गर्दा गर्दै मेरो बिहे भयो। पतिले प्रकृति संरक्षण कोषमा काम गरेको 4 वर्ष जति पुगेको थियो। उहाँले भर्खर कोषको स्थायी नियुक्ति लिनुभएको थियो। बिहेपछि निर्णयगत तहमा फरक पर्ने भयो। केटा मान्छेलाई समाजले नै उसको निर्णय जे हो त्यो नै लागू हुने आधिकारिकता दिने तरिकाले लिएको हुन्छ। त्यसैले निर्णायक तहमा उनीहरूलाई खासै फरक पर्दैन। महिलालाई चाहिँ सानो हुँदा बुबा वा दाजुभाइलाई सोध्नुपर्ने, बिहेपछि घरकालाई सोध्नुपर्ने बनाइएको छ। बिहेपछि अब जिन्दगी कता लाने भन्ने पनि थियो। उहाँको विदेश सञ्जाल राम्रो थियो। त्यसैले उहाँलाई अमेरिका, अस्ट्रेलिया गएर PhD गर्ने छनौट थियो। मैले बाहिर गएपछि जे भेटिन्छ त्यही गर्नुपर्छ, जस्तो काम पनि गर्छन् भन्ने सुनिरहेको थिएँ। मलाई लाग्थ्यो आफ्नै देशमा काम गर्ने मान्छे छैन। आफूले गरेको काममा मलाई उच्च स्तरको आत्मसन्तुष्टि मिलिरहेको छ। त्यसैले श्रीमानलाई भन्थेँ, तपाईँ अस्ट्रेलिया वा अमेरिका जानुभयो भने मैले जे काम पनि गर्नुपर्ने स्थिति हुन्छ। मेरो व्यक्तित्व रहन्न। म अझै स्थापित भइसकेकी छैन, त्यसैले म त अमेरिका अस्ट्रेलिया जाँदिनँ। तर बाबुरामजीले युरोपमा पिएचडी गर्नुभयो। म विदेश गएकी थिइनँ। श्रीमानबाट बाहिरतिरको कुरा सुन्थेँ। हामी त नेपालमै बस्ने है भन्ने कुरो हुन्थ्यो। भोलि मैले पिएचडी गर्नु छ नि भन्ने पनि हुन्थ्यो। सबैभन्दा राम्रो कुरा त म विदेश गएर पनि काम गर्नु परेन। अहिले यहीँ आफूलाई मन लागेको फ्रिल्यान्सिङ काम गर्दै जान्छु। फिल्डबाट काम सकिँदो रहेछ। मलाई चितवनमै काम गर्छु भन्ने थियो। त्यति बेला उच्च माध्यमिक +2 पढाउन गएको भए तुरन्तै पाइन्थ्यो। तर मलाई पढाउन गएपछि थाकिन्छ, ध्यान मोडिन्छ, वन्यजन्तु संरक्षण अध्ययनतिर ध्यान हुन्न, सिक्न पाइन्न भन्ने भयो। हामी सल्लाहले नै अध्ययन अनुसन्धान पढाइ जे हुन्छ आफ्नै देशमा गर्ने भन्नेमा पुग्यौँ। पिएचडी सकेपछि अझै जिम्मेवार महसुस भइरहेको छ। पिएचडी अध्ययनकै क्रममा हामी केही साथी मिलेर Wild Life Conservation and Research Endeavour Wild Care संस्था स्थापना गरेका छौँ। यसै मार्फत आफूले सिकेको ज्ञान सिप प्रयोग गर्ने र नेपालमा संरक्षण कार्यलाई निरन्तरता दिने सोच छ। अहिले जुन क्षेत्रमा छु भविष्यमा यस्तै वाइल्ड लाइफ कोर्स पढाउने इच्छा पनि छ। कसैले लेखिदिएको गुगलमा भेटिने किनेर सहजै पाइने पाठ्यक्रम विद्यार्थीलाई पढाउन मन छैन। आफ्नै अनुभव अनुसन्धान देखाइ भोगाइमा आधारित रहेर भविष्यमा वन्यजन्तुसित सम्बन्धित शिक्षा स्नातक र स्नातकोत्तरलाई पढाउँछु भन्ने लागेको छ। अन्तर्वार्ता मिति 18 जनवरी 2024।